हामीले देखिरहेको छ तपाईँले चाहिँ प्रत्येक विक यो सफाइ पनि गर्नुहुँदैछ र के कस्तो प्रकारले गर्नुहुँदैछ, यो कुन चाहिँ डिपार्टमेन्टबाट गर्नुहुँदैछ?
हजुर हजुर। विशेष यो हामी बिजनबारी पुलबजार ग्राम पञ्चायतबाट है, यो अहिले के छ भन्दाखेरि चाहिँ हामीले यहाँनिर वास्तवमा यो उसमा चाहिँ एउटापट्टि चाहिँ प्लास्टिक बोतल, अर्कोपट्टि चाहिँ प्लास्टिक भनेर लेखेको छौँ है। तर अब हाल्नेले चाहिँ यहाँ अनेक थरी हालिदिँदैछ र तपाईँले अहिले देख्नुहुँदैछ यहाँ सेग्रिगेसन हुने काम हुँदैछ। र अब खासमा अहिले हामीले सेग्रिगेसन गरेर चाहिँ यसलाई चाहिँ रिसाइकलको लागि पठाउनेवाला, भोलि चाहिँ हाम्रो यो रिसाइकलको लागि चाहिँ यसलाई चाहिँ हामी खरसाङ पठाउँछौँ, बुझ्नुभयो त। र यहाँनिर प्लास्टिक र प्लास्टिक बोतल मात्रै हालिदिएको भए चाहिँ हामीले कलेक्सन मात्रै गर्नुपर्ने हुन्थ्यो। तर अब यहाँनिर चाहिँ अनेक थरी हालिदिएकोले गर्दा चाहिँ हामीलाई सेग्रिगेसन गर्नु पनि समस्या भइरहेछ क्या।
यो खरसाङ चाहिँ किन पठाउनुहुन्छ यो चाहिँ?
यो चाहिँ तपाईँको त्यहाँनिर चाहिँ अहिले हाम्रो ग्राम ब्लकभित्र चाहिँ तपाईँको रिसाइक्लिङ मेसिनहरू सेट भइसकेको छैन। त्यसले गर्दा चाहिँ यसलाई रिसाइक्लिङ गर्नुको लागि चाहिँ हामीले यसलाई त अब लगेर खोलामा फ्याँक्नु पनि भएन, डढाउनु पनि भएन। त्यसले गर्दा रिसाइक्लिङ गर्नुको लागि चाहिँ हामीले यसलाई चाहिँ खरसाङ लाँदैछौँ।
यो तपाईँहरूले प्रत्येक वर्ष प्रत्येक विकै गर्नुहुँदैछ?
हामी यसलाई चाहिँ अब कलेक्सनको आधारमा प्रत्येक विकै हुन्छ। तपाईँको 23वटा ग्राम पञ्चायतबाट चाहिँ रिसाइक्लिङको लागि हाम्रो बिजनबारी ब्लकको जबसम्म रिसाइक्लिङ त्यो उयो ठिक हुँदैन तबसम्म चाहिँ हामी खरसाङै लाने हामीले निधो गरेको छौँ।
मनोजजी, जस्तो कि पहिला एउटा जब कौशिक ब्यानर्जी हुनुहुन्थ्यो त्यो टाइम एउटा गाडी पनि थियो, प्रत्येक डे तपाईँको त्यो जुन सेक्रेसन गर्थ्यो त्यो चिजलाई उनीहरूले उठाएर लान्थ्यो।
हजुर हजुर।
यो अहिले तपाईँहरूले हुँदाखेरि किन नलगेको?
यस्तो छ कि त्यति बेला बनाएको जुन चाहिँ हाम्रो सेटहरू थियो नि, त्यो सेटहरू चाहिँ केही महिना चलेर बन्द भयो है।
के कारणले बन्द भएको?
त्यो अब हामीलाई थाहा छैन त्यस्तो कुरा, त्यो गाउँको नजिक भएर प्लस भने त्यसमा मिसिनहरू इन्स्टलेसन भएको थिएन। त्यो चाहिँ अलिक अब कस्तो भन्दाखेरि अनहाइजेनिक थियो भनौँ न, लगेर डढाउनु पर्ने हाबीजाबीहरू थियो, त्यसले गर्दा त्यो भएन। र अहिले चाहिँ अब तपाईँको साइन्टिफिक हिसाबले नै हुन्छ, मेसिनहरू नै तपाईँको सेट भएर मेसिनद्वारा काम हुन्छ है। र हाम्रो ब्लकमा अहिले पनि त्यो तपाईँको जग्गाको लागि समस्या भइरहेछ, जामुने मोटामोटी एउटा सेलेक्सन गरेको छ है। र त्यहाँ जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म चाहिँ यसलाई चाहिँ अब हामीले अन्य ब्लकमा लानुपर्ने नै हुन्छ र अन्य ब्लकमा लाने काम नै हामी गर्दैछौँ।
सबैलाई के अनुरोध गर्न चाहनुहुन्छ?
विशेष चाहिँ अब तपाईँहरूले घर घरमै प्लास्टिक बोतललाई चाहिँ अलिकति सेग्रिगेट गरेर राखिदिनु भयो भने चाहिँ हाम्रो समय प्लस परिश्रम पनि बाँच्ने थियो क्या हौ। हामी त्यहीँबाट उठाएर लानु चाहिँ हामीलाई सुविस्ता हुने थियो।
जोसनजी, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब खास कुरो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एभ्री विक नै गर्ने कोसिस गर्दैछ यो मैला सेग्रिगेट है। तर यहाँनिर चाहिँ के हो भन्दाखेरि बिजनबारी बजारमा त अब सचेत नागरिकहरू बस्छ नि त होइन।
त्यही त तिनवटा भनेको दुईवटा मात्रै हालेछ नि त मुरारले।
तपाईँले देख्नुभयो यहाँनिर हेर्नु दुनियाँभरको मैला हालिदिएको छ, सब्जीको भयो है, अरू के के मैला लिएर हालिदिइरहेछ। हामीलाई पनि त्यो सेग्रिगेट गर्नुमा चाहिँ प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि कि अब हाम्रो बिजनबारीको मान्छेलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको मैला छ भने घरकोमै अलिकति तपाईँले छानेर लिएर यहाँनिर हालिदिनु भयो भने पनि हामीलाई भोलिको दिनमा हामीले त्यसलाई बोरा सोरामा हालेर यसो फिल्टर गर्नु चाहिँ सजिलो पर्छ भनेर चाहिँ अब अनुरोध गर्छु।
तपाईँको वार्डमा पनि यस्तै गर्नुहुँदैछ कि?
हाम्रो वार्डमा पनि हुँदैछ हजुर। हाम्रो वार्डमा त त्यस्तो मैलाहरू त फ्याँकिदिँदैन, तर पनि अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि अहिले अलिकति मान्छेले बुझ्नु थाल्यो कि अब अलिकति छानेर नै हालिदिन्छ। तर यहाँनिर चाहिँ अब बिजनबारी यो र माथि तपाईँले देख्नु भएको छ समेरे डाँडाको, त्यहाँनिर पनि मैला दुनियाँभरको फ्याँकिदिएको छ, हाम्रै मान्छेले फ्याँकेको नि त यो त।
हजुर हजुर। सबैलाई के अनुरोध गर्न चाहनुहुन्छ?
सबैलाई त्यही अनुरोध गर्नु चाहन्छु कि सबैले चाहिँ अब घर घरमा तपाईँले अलिकति छानेर चाहिँ हालिदिनु भयो भने चाहिँ ग्राम पञ्चायतलाई पनि सजिलो पर्छ।
बोरा हेर्नु कम्ती ल्याएर आएछ कि।
अब आइतबार हेर्नुहोस् त, आज हाम्रो पनि एक दिन छुट्टी हुने दिन हो, तर हामीले आएर बिजनबारीको मैला कलेक्सन गर्नु पर्दैछ है। अब घर घरमा गरेर अलिकति त्यो छानछुन गरेर हालिदियो भने त सजिलो पर्छ नि त हामीलाई पनि उठाएर लगेर फ्याँक्नुको लागि चाहिँ अब अथवा कहीँ लानुको लागि चाहिँ सजिलो पर्छ। यही बिन्ती गर्छु है, घर घरमा गएर चाहिँ अब आफूले मैला छानेर चाहिँ लिएर हालिदिनु भयो भने चाहिँ सजिलो हुन्छ।
नमस्कार है सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो ग्रामवासीहरूलाई है। त्यही त आजदेखि चाहिँ हाम्रो स्वच्छ भारत मिसनको लिएर चाहिँ हामी अब जिपीले पनि आजदेखि चाहिँ प्लास्टिकहरू कलेक्ट गर्नु सुरु गरेको। कलेक्ट गरेर चाहिँ हामीले सेग्रिगेट गरेर चाहिँ माथि ब्लकबाट चाहिँ अब तक्दा लैजा भन्नुहुँदैछ होइन। तक्दा लानुलाई पनि अब ब्लकले चाहिँ गाडी मात्रै दिने रहेछ, तेलहरूको खर्च, ड्राइभरको खर्चहरू हामीले गर्नुपर्ने। त्यसले गर्दा चाहिँ आजदेखि सुरु गरेको। आज यहाँ थुप्रै संस्थाहरू आउनुभएको छ। यहाँ नयाँ संस्था रहेछ, के पो बिजनबारी स्वच्छ मिसन भन्ने, उहाँहरूले एउटा नयाँ संस्था खोल्नु भएको छ। उहाँहरू पनि बिहानै आएर सफाहरू गर्नुभयो, भिबिडीहरू पनि आउनुभयो। हामी सबै जिपीको स्टाफहरू पनि मेम्बर्सहरू पनि निस्केको छौँ र सुरु गरेको। तर त्यो उता पठाउनुको लागि चाहिँ अब सबैले चाहिँ अब डस्टबिन त राखिदिएको छौँ है, त्यो डस्टबिनमा चाहिँ सबै किसिमको मैलाहरू हालिदिएको रहेछ होइन। त्यसरी चाहिँ हुँदैन। र चाहिँ पब्लिकलाई चाहिँ म के भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु भनेपछि चाहिँ दया गरी तपाईँहरूले चाहिँ जहाँनिर त्यहाँ डस्टबिन राखेको छौँ त्यहाँ चाहिँ खालि
जो सर।
एक साइड प्लास्टिक र एक साइड बोतल मात्रै हाल्नु भनेर लेखिदिएको छौँ है। दया गरी त्यो चाहिँ हेरेर चाहिँ त्यस्तो प्रकारले हालिदिनुहोस् है। हामीले उता तक्दामा पठाउँदा पनि त्यसरी चाहिँ सबै मैलाहरू चाहिँ एकसँग लगाएर सबै मिक्स गरेर लगाएको चाहिँ उता पनि लिँदैन। अन्त हामीलाई यहाँ सेग्रिगेट गर्नु साह्रो पर्छ र तपाईँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ अलग अलग नै हालिदिनुहोस् है। त्यसो गर्नु हालिदिनु भयो भने चाहिँ हामीलाई सुविधा हुन्छ लानुमा।
पद्माजी, जस्तो कि जनताको अलिकति जिज्ञासा कस्तो छ भन्दाखेरि पहिला जुन गाडी चल्थ्यो होइन, तर अहिले त्यो छैन। अहिले जुन तपाईँले जुन गर्नुहुँदैछ, उनीहरूलाई असुविधा के हुँदैछ भने त्यो सामान कहाँ फ्याँक्नु, जुन घरको सामानहरू छ कस्तो प्रकारले मिलाउनु पर्छ भनेर चाहिँ।
हजुर, त्यही विषय लिएर नै मैले अब ब्लकमा पनि मैले बार बार गएर बिडिओसँग पनि अब कुरा गरेको है। ब्लकले भन्नुहुन्छ तपाईँहरूले नै जिपीबाट नै एउटा जमिन खोज्नुहोस् र चाहिँ सेग्रिगेसन सेट बनाउनुहोस् भन्नुहुँदैछ। अब त्यो मैला उठाएपछि त एउटा सेटमा लगेर राख्नु पऱ्यो नि त, पुरा बोरा बोरा हुन्छ होइन, त्यसलाई राख्ने जग्गा चाहियो। त्यो चाहिँ मेन चाहिँ हाम्रो बजारमा चाहिँ जग्गा नभएको कारणले चाहिँ त्यो चाहिँ बनाउनै सकेको छुइनँ, जग्गै नभएर हो। प्रब्लम चाहिँ मेन चाहिँ त्यो भएको र चाहिँ अब पब्लिकहरूले बाहिर नै फ्याँक्नु हुँदैछ। अब हुनु पनि अप्सनै छैन, मैले अब उठाउनु त भन्दैछु है, तर अब त्यो राख्ने अप्सन नभएर पनि होला सायद। र पनि अब हामीले अब घरमै चाहिँ अब हामीले चलाएको प्लास्टिकहरू चाहिँ घरमै यसरी अलग अलग छुट्याएर राख्यौँ भने चाहिँ केही हदसम्म चाहिँ अब समस्याको समाधान हुन्छ जस्तो लाग्छ मलाई।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
यहाँ अब सम्पूर्ण च्यानल हेरेर बस्नुहुने मेरो सम्पूर्ण पुल बिजनबारी ग्रामवासीहरूलाई चाहिँ म के मेसेज दिन चाहन्छु भनेपछि चाहिँ अब हामीले यो स्वच्छ भारत मिसनको चाहिँ हामीले यो काम गर्नै पर्छ, आफ्नो गाउँठाउँ सफा गर्नै पर्छ, हामीलाई एनी हो गरै भनेर भन्नुहुँदैछ। ब्लकबाट पनि फेरि माथिबाट चाहिँ हामीलाई 15 अगस्तभन्दा अगाडि चाहिँ एउटा टार्गेट दिनुभएको छ कि म्याडमले चाहिँ हामीलाई चाहिँ एउटा संसद, आफ्नो संसदलाई चाहिँ योपालि 15 अगस्तभन्दा अगाडि चाहिँ क्लिनिनेस भिलेज बनाएर चाहिँ देखाउनु भनेर चाहिँ हामीलाई टार्गेट दिनुभएको छ। त्यसले गर्दा आजदेखि चाहिँ हामीले सबै एसएचजीहरूलाई, भिडीहरूलाई भनेर चाहिँ हामी आज लागि परेको छौँ है। मेरो 3 नम्बर वार्डलाई चाहिँ एकदम क्लिनिनेस भिलेज बनाउनुहोस् भनेर चाहिँ टार्गेट दिनुभएको छ र लागि परेको छौँ। र अब लगातार अब कोसिस गर्छौँ यसरी नै होइन, प्लास्टिकहरू कलेक्ट गर्ने। त्यसले गर्दा चाहिँ तपाईँहरू प्यारेन्ट्सहरूले पनि अब आफ्नो नानीहरूलाई पनि सिकाइदिनुहोस् है। नानीहरूले यसरी दोकानमा मिठाईहरू के केहरू किनेर खोलहरू चाहिँ दया गरी अब बाटोहरूतिर जतासुकै चाहिँ नफ्याँकिदिनुहोस्, बरु घरमै ल्याएर एउटा प्लास्टिकमा हाल ल भनेर चाहिँ नानीहरूलाई सिकाउनु भयो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्दैछ है। अन्त त्यो कलेक्ट भएको चाहिँ हामी चाहिँ उठाएर चाहिँ लान्छौँ।